कथाहरू सुनाउने क्रममा आज हजुरहरूलाई श्री बद्रीनारायण प्रधानद्वारा लिखित कथा संगत सुनाउन लागिरहेछु। चन्द्रे मुखियाका सात बहिनी छोरी जन्मिसकेर मात्र बल्ल बल्ल एउटा छोराले मुख देखाएको थियो। घरमा हात मुख जडान गर्नलाई ढिपढिप थिएन। खाना लाउन प्रशस्त पुग्ने जमिन थियो। उहिले पल्टनमा जागिर खाएर बुढा लप्टनसम्म पुगेका थिए। पिल्सिङ आउँथ्यो। बुढिया घरको चाँजो मिलाउँथिन्। बजारको दिन बारीको तुलफुल बेच्न पनि लागिहाल्थिन्। जेठीदेखि काइँलीसम्म छोरीहरू बैसै बैस पुगेर मरे। यसैले मुखेनी बुढिया चाडबाड आएको बेला चुलामा एकातिर मुख फर्काएर निकै बेर रुन्थिन्। बुढा कहिले थुक घुटुक्क निल्दै घोर्ले स्वरले सहानुभूतिका वचन सुनाउँथे। जन्तरी र कान्छीले पनि बैसै नागिसके, कुटुम्बको गत लागे। अन्तरी फुरुक्क परेकी छोरीलाई सुहाउँदिलो जामा लगाइदिएर टुकुटुकु हिँडाउँदै टीका लगाउन आउँथे। अरू बहिनीहरू पनि ज्वाइँसँग आउँथे। यसैमा बुढाबुढीलाई सन्तोष थियो अनि सबैभन्दा त छोरो बलवीर छ पुगेर साथ हिँड्दै थियो। त्यसको गोरो अनुहार, बुकुले हातगोडा र गब्ब परेको गाला, कालो अलिक जर्जर परेको कपाल, सुडौलो नाक, मिलेको दाँत र अलिकति तोते तोते बोली हेर्दा वा सुन्दा त बुढाबुढी त के वरिपरिका सबैजना थक थक मान्थे। गाउँघरमा सबै नै कुरा गर्थे, मुखिया बाजेको एउटै छोरो छ, ईश्वरले साँच्चै केटो दिएको छ। ईश्वरले साँच्चै नै केटो दिएको थियो। एउटै छोरो पुलपुलमा बढ्दै गयो। घर वरिपरिका फोहोरी केटाकेटीहरूसित मिसिन, उनीहरूसँग खेल्न मुखेनी बजै बलवीरलाई कहिले दिँदैनथिन्। त ती छोटा घरानाका केटाकेटीहरूसँग खेल्नु हुँदैन बाबै, जा बा कहाँ जा, काखमै बसिरह। छोराको खरखरे कपाल मुसर्दै गालामा च्वाक्क मुही खुवाएर उनी भन्थिन्। बलवीर एकछिन आमासित लुटपुटिन्थ्यो अनि दुगुर्दै बा कहाँ गएर भन्थ्यो, बा बा, आमाले काखमै बसिरहनु भन्नुभएको छ। तर शुक्ल पक्षको चन्द्रमा जस्तो हलहली बढ्दै गरेको छोरोलाई सुमसुमाई बस्न मुखिया बाजेले भ्याउँदैन थिए। कहिले बजारतिर, कहिले साथीहरूले भोजमा निम्त्याउँथे, कहिले पिल्सिङ थाप्न घुम दुगुर्थ्यो अनि घरै बसेको बेलामा पनि खेतालाहरूको हर हिसाब, नोकर चाकरलाई हपार, बिहान बेलुका दुधेरो लिएर गाई दुहुनु जाऊ इत्यादि बुढालाई फुर्सदै थिएन। भदौको दिन पानी रमझम परेर टक्क अडिन्थ्यो अनि आकाशमा भुवा जस्तै उडिरहेको बादलको बीचबीचमा सूर्य देखा पर्थे। गाउँघर जम्मै खेत गडानमा तन्मय थियो। मुखिया बाजे त्यो 2 महिनादेखि प्राय नै घरमा हुँदैन थिए। मुखेनी खेतालाहरूसँगसँगै मेलापातमा जान्थिन् अनि बलवीर मात्रै केटाकेटीको चञ्चले बतासमा हावा जस्तो घरमै उडिरहन्थ्यो। नानी हेर्न छाडेको धाई सङ्घारी कान्छी सधैँ यताउता अल्मली नै रहन्थिन्। आज 2 दिन भयो बजै मेलाबाट फर्किँदा बलवीरलाई पाखुरेको छोरो लालुसँग खेलिरहेको भेटिन्। पहिलो दिन त कसैलाई केही भनिनन्, खालि नानीलाई दुई वचन मिठो हपारिन् अनि आङमा बुई गराएर घरमा लगिन्। दोस्रो दिन भने सङ्घारी कान्छीलाई निकै हपारिन्। तँलाई राखेको के काम लाग्यो? कोहीसँग नपाएर त्यो फोरी लालेसँग खेलिरहेको, नानी हेर्छस् भने राम्ररी हेर। तर बलवीर र लालुको चाहिँ संसार नै भिन्नै थियो। जुत्ता मोजा कसेको फिट्टे बलवीर दुगुर्दै ढिकी कटेर बाख्राको टाट्नो उछिन्दै लालुको घरमा पुग्थ्यो अनि दुवै भँडारको कुनामा बसेर थाङ्नाका पुतलीको विवाह गरिदिन्थे। पानी रहेको बेलामा बाहिर आँगनमा आएर हिलोको भाँडाकुँडा बनाएर वनभात खेल्थे। लालु साथीको छेउमा टुसुक्क बस्थ्यो। एउटा फाटेको कोट त्यसको शरीरमा थियो। खुट्टा हिल्लै हिलो, आँखा गाडिएको तर चम्किलो।
अलिक कालो कालो वर्णको सानो बिरबिरे स्वर भएको ऊ थियो। दुवै केटाकेटी भात तिउन खेल्दा लालुको नाकबाट सिँगानका लोला भएर छुन खोज्थ्यो, तर बलवीर त्यो के हो लाले भनेर छुन लाग्दा ऊ सुक्क गरी त्यो माथि नै लान्थ्यो। सँगारी कान्छीलाई अब बलवीरदेखि वाक्क लाग्न थाल्यो। दिनमा 4-5 पल्ट लिन दुगुर्थिन्। फेरि एकैछिनमा बलवीर पुगिहाल्थ्यो पाखुरेकै घरमा। 7 दिन बित्यो, बजै रागको भइन्, मुखिया बाजे आगो भए। एक दिन सँगारी कान्छीको जगुल्टो छरियो। त्यो रुँदै कहिल्यै नआउने गरी काहलिँदै घरबाट निस्के। छोरोलाई हेर्न अब बजै आफै बस्न थालिन्। दिउँसो नुहाई धुवाई छोराको जिउमा तेल घस्दै सम्झिन्थिन्, अहिले नै त ती बरालसिँगे केटाहरूसँग खेल्न लागेको, यसको बानी बिग्रिन्छ। पढाउन पर्ने बाबु चाहिँलाई पत्तै छैन, छोराको नाममा यही छ। बलवीर चाहिँ लल्याक लुलुक परेर आमाको काखमा पल्टिरहन्थ्यो। एक दिन बलवीर एक्कासी बिरामी पर्यो। निकै बेर डकारेर एकपल्ट छादिसकेपछि बलवीर निदायो अनि बजै मुखियालाई सुनाउँदै फतफताउन लागिन्, अघि बिहान सानो बाबुले भात खाँदा त्यो लालुले हेरिरहेथ्यो, त्यही चोखे लागेको, अरू केही पनि होइन। फेरि यो पनि उस्तै छ, त्यही लाले बजिया नभई हुँदैन। साँच्चै अलिअलि गर्दै त्यो केटोको बानी बिग्रिसक्यो, मुखियाले भने। तिमी चाहिँ याद नगर न, दिनदिनै अब स्कुल पठाउन पर्ने। कहाँ पठाउँछ, घरमै गुरु राख्नुपर्छ। लौ खुसी गर। बलवीरकोले अर्को दिन पनि दिनभरि नै बिछानामै काट्यो। ज्वरो निकै चढेछ। मुखिया बाजे बिहानै हिँडिहालेको थिए। बजै एक्लै आतिन्। कहिले छोराको निधार छाम्थिन्, कहिले छाती, कहिले खुट्टा अनि लुगा झन् गुटुमुटु ओढाइदिएर भान्सा कोठामा दुगुर्थिन्। पानी तताएर ल्याउँथिन्, बोतलमा हालेर छोराको शरीरमा टाँसिदिन्थिन् अनि दुध ल्याएर दुधु खान्छौ बा, उठ भन्थिन्। तर बलवीर निस्लोट थियो। बेलुकी बुढालाई बलवीरको कुरो नोकरले बाटोमै सुनाउन पुग्यो। बुढा हस्याङ र पस्याङ गर्दै घर पसे। छोराको निधार र नारी छामे अनि बजैलाई हकारेर सोधे, डाक्टर ल्याइस्? दबाई किन्न पठाइस्? बुढियाको नकारात्मक उत्तरमा बुढा झन रिसाए, जताभावी गाली गर्न थाले। बुढिया कुना पसेर रुन लागिन्। मलाई के थाहा, आफैले बिहान बिरामी छोरो देखेर गएको, जान्ने बुझ्ने आफैले ओखती ल्याउनु पर्छ नि। साँझको बेलामा अलच्छिन नजगा, अहिले चुटेर खेद्छु, बुढा गर्जे। जा, लालेको बाबु आयो होला, डाक्टर लिन जा भन्। डाक्टरले औषधि दिए, तर पनि 4 दिनसम्म बलवीरको ज्वरो उत्रेन। सातौं दिनको बिहान बलवीर लर्खरिँदै हिँड्न थाल्यो। बजैको अलमल भान्सामै थियो। बलवीर बिस्तारै झ्यालनेर पुग्यो। बाहिर प्रभातका मन्द मन्द वायुले रुखमा पातहरू फिर फिर हल्लिरहन्थ्यो। बलवीरलाई त्यो खुब राम्रो लाग्यो। अनि ती पातकै छेउका आकाशमा सेता सेता बादलहरू थुप्रै थुप्रै उडिरहेथ्यो। ती कहिले मान्छेको टाउको जस्ता हुन्थे, कहिले साँप जस्तो, कहिले मुकुट जस्तो, कहिले गुडिया जस्तो। बलवीरले थाङ्नाका गुडिया सम्झ्यो अनि लालुलाई। बजै भान्सैको लन्ठा सकेर बाहिर निस्कँदा बलवीर लालु फेरि एउटा कुनामा थुप्रेर ससाना गुडियाका बिहा गरिदिन लागेको रहेछ। यत्रो बिमारबाट भर्खर उठेको चिस्सै नाङ्गै खुट्टा, छातीमा लुगा पनि नहाली बाहिर लालेसँग बलवीर खेल्न लागिरहेछ। त्यो लालेसँग जसको चोखेले बलवीर यत्रो दिन बिरामी परेथ्यो। त्यो नाङ्गै कलौटो लालेसँग पाखुरेको छोरो, निज घरानाको केटो, पाखे भतुवा। रिसले मुखेनी बजैको टुप्पीबाट धुवाँ छुट्न थाल्यो। केही नबोली दुई चड्कन लालुलाई कसिन्। त्यो कालिँदै भाग्यो। अर्काको छोरालाई मात्र कुटेर नहुने, बिराम आफ्नै छोराको पनि थियो अनि रिस पनि हुन सकेको बिरामी बलवीरले पनि एक चड्कन आमाको पायो। अहिलेसम्म प्याट्टै पनि नहिर्काएको बलवीरको गालाभन्दा बजैको हात र मुटु झन्झन थर गर्न थाल्यो। अनि छोरोलाई काखमा च्यापेर मुखेनी बजै धक फुकाएर रोइन्। भोलिपल्टदेखि बलवीर फेरि ओछान पर्यो। मुखिया बाजे ज्यादै दिक्क भए। बेला बेलामा एक्लै गुनगुनाउँथ्यो, संगत राम्रो भएन यो केटोको, यहाँको संगतै राम्रो छैन। एक दिन, दुई दिन, 7 दिन, महिना दिन, दसैँ आयो, तिहार गयो, बलवीर ओछानमै थियो। गाउँ घरकाहरू हेर्न आए, टाढा टाढाका आफन्तहरू पनि आए। बिस्तार बिस्तार सूर्य पश्चिमतिर ढल्के। दिन छाट्यो। बिहान र बेलुकी चिसो बतासको हुरी चल्थ्यो। बलवीर बिछौनामै सुतेर झ्यालबाट आकाशका बादलहरू हेर्थ्यो। हेर्न आएका सबै मानिसहरूको अनुहार ऊ हेर्थ्यो, तर लालुको अनुहार ऊ देख्दैन थियो। अनि बेलुकी हुँदै गएपछि उसलाई ज्वरो चढेर आउँथ्यो। हेर्दा हेर्दै सङ्गतको वेदीमा उसको बलिदान हुँदै आँट्यो। बजै रोइरहन्थिन्। मुखियाले सबै उपचार गरिसके। हिउँदाका दिनका घामको छड्के किरण झ्यालका ऐनामा टल्कन पुग्यो। बलवीर निकै धताएर निदाएको थियो। रातभरि कचकच गरिरह्यो। भोलिपल्ट ज्वरो अलिक उत्रेको रहेछ। दुध दुई गुटको खायो अनि उठेर ओछानमा नै बसिरह्यो। घाम निकै माथि आइसकेपछि मुखिया र मुखेनी सिसीमा दबाई लिएर बलवीरको कोठामा पसे। लालु घुँडा टेकेर बिछौनाको बिठमा अडिएर बलवीरसँग बात मार्दै थियो। बलवीर मुसुक्क हाँस्दै प्रसन्न चित्तले भन्दै थियो, लालु तिमी किन नआएको? तिम्रो अनुहार हेर्न मलाई हेलुम हेलुम लाग्यो। हाँस्थ्यो, प्रसन्न देखिन्थ्यो। बुढाबुढी मुखामुख गरे, ती पनि मुसुक्क हाँसे। मुखियाले बिस्तारै भने, भयो, छोराको बिरामीको औषधि पाइयो। देख्यौ संगत भनेको।